नमस्कार एन्ड welcome back सबैजनालाई फेरि हाम्रो नयाँ ब्लगमा। आज हाम्रो साथमा छ मेरो जिग्री साथी सोल्टी। आज मेरो साथमा आज हाइकमा आएको छ। ट्याक्क आज धेरै महिनापछि धेरै दिनपछि बल्ल हाम्रो छुट्टी मिलेर पहिलो हाइकमा चाहिँ ल्याउँदैछौँ। आज चाहिँ अरू दाजुभाइ उनीहरू आएनन्, त्यसैले चाहिँ आज ड्युटी आज हाइकमा चाहिँ हामी सोल्टी र म ट्याक्क आइसकेको हाइक हो, तर फेरि सोल्टीको लागि नयाँ हुनसक्छ भनेर चाहिँ म फेरि त्यही ट्रेलमा आउँदैछु। यो चाहिँ सेन्ट क्याथरिन नजिक एरियामा पर्छ। हामी चाहिँ गाडीमा आएर चाहिँ त्यहाँ स्टपमा झरेर अब हाम्रो हाइक सुरु गर्दैछौँ। ल त हाम्रो यात्रा सुरु हुन्छ यहाँबाट। हामी चाहिँ छुट्टी मिलेको दिन चाहिँ म चाहिँ आउनु खोज्छु। मौसम चाहिँ ठिक थिएन आज, बिहान उठ्दाखेरि पानी पर्ने अँध्यारो कुहिरो लाउने भइरहेको थियो, फेरि पानी बस्यो अनि अहिले चाहिँ हल्का घाम लाग्ला जस्तो भएछ। अहिले राम्रो हरियो भएछ, तर मर्न लागिसक्यो अहिले त। अहिले हामी ओह्रालो जाँदैछौँ। अनि के भन्छ, एकदम च्याङचिङ शान्त वातावरणमा। उता तलतिर त खोले साग पाउँछ, ढुकुर कराएको होइन,
हजुर।
मिठो। यहाँ पाउने भनेको यो कयरामा खोले साग पाउँछ। अहिले त कस्तो भएको नि, फेरि लास्ट दलदल छ क्या। हामी त
उसो मान्छे हिँडेर त्यसो भएको छैन।
अस्ति नै त्यता पनि गएको साइकल कुदाउँछ नि ओह्रालो, त्यो जम्प जम्प हुन्छ नि, त्यो त गरिरहेको हुन्छ उनीहरू। यो बाटो म आइसकेको, अहिले त भयङ्कर झाडी भएर रहेछ, तर यहाँ एकदम दलदल छ क्या। त्यो खोले साग भन्दैन, अझै झाडी धेरै भइदिएछ यार। अस्ति नै हामीले यहाँबाट टिपेको है। ल हेर, अहिले त भयङ्कर झाडी भएछ त, खोले सागै बिलाएछ अहिले त। अरू झार पो रहेछ त धेरै त। हामी यता जाने हो चाहिँ। खोला नाला आयो फेरि सोल्टी। आनन्द छ। अरू हाइकरहरू पनि आइरहेको रहेछ, मैले देखिरहेको छु होइन, हिँडिरहेछन्। अस्ति नैदेखि पाकेको यो चौतारा जस्तो भन्छ, के हो के हो। सोल्टीलाई ल्याएको, सोल्टीको बेरी देखेर भुलिहालेँ नि उता। बेरिजहरू, पेयर्सहरू, स्याउहरू पाइन्छ यहाँ चाहिँ होइन। एकदम थाहा भएकोलाई त ठिकै छ, थाहा नभए के हो के हो, अब खानेकुरो हो कि होइन कि यो चाहिँ करे त्यस्तै त्यस्तै छ हो कि होइन भन्ने कुरो हो क्या। ब्लुबेरी होइन क्या त्यो, निलो भएर ब्लुबेरी होइन नि त। ओहो स्वाट्ट घटेछ त है छाल त अहिले त, यहाँसम्म आउँछ त।
तोरा हुन्छ। ए
आउँदा त यो कुनासम्म। मान्छेहरू आइरहेको रहेछ त्यहाँ। यहाँ चाहिँ पिकनिक स्पोट जस्तो रहेछ, बाटो रहेछ यहाँ चाहिँ, कता जाने रहेछ। हामी फेरि नयाँ बाटो झाडी ताडी देखेपछि फेरि एक्सप्लोर गरिहाल्ने क्या, जता हुन्छ हुन्छ क्या, काँडाले घोतोस् कोतारोस् बाल मतलब के। ओहो पेरिस पाकेको बाटो रहेछ त यहाँ त, सोल्टी बाटो रहेछ त यहाँ त, कता जाने बाटो हो कि यति मात्र हो? केटाकेटी भुलाउनु भने जस्तो कि उता तल जाने बाटो रहेछ न, छ त बाटो त। घ्यासार घ्यासार गर्दै तलतिर जाने रहेछ। औ उहाँ तल त्यहाँ समुद्रको छेउमा। ल हामी फर्क्यौँ यहाँबाट, यहाँ केही छैन।
उतातिर जानु।
हामी चाहिँ रोजल बे नगएर रोजल बे भन्दा दुई स्टप यता झऱ्यो। रोजल बे चाहिँ त्यता हो, हामी जाने यता हो। त्यहाँबाट त्यो घर हुँदै छेउ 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 जाने हामी। ब्ल्याकबेरी यस्तो पाकेछ कि जताततै यो चाहिँ अलिक अमिलो रहेछ, गोलो गोलो तर अमिलो रहेछ यो। बाटो चाहिँ यस्तो छ एजमा जानको लागि। ल साथीहरू, यही हो रोजल बे भन्ने, रोजल भन्ने यहाँ हो। यहाँ बस्ने ट्याक्क आराम गर्ने अनि हाम्रो अब नास्ता खाने। आज लो टाइड छ, त्यही भएर समुद्र त एकदम शान्त बसिरहेछ। त्यही हो रोजल बे। यटहरू पनि पुरा बलौटामा उत्रिरहेछन्। अझै खासै मौसम चाहिँ खुलेको छैन। यहाँ सानसानो टापुहरू पनि देखिरहेछ। अब यहाँ त क्यामेरामा त देखाएको छैन होला, तर देखिरहेछ भनौँ। म त्यो तल गएर हामी नास्ता खाने कुरो भयो सोल्टी, मैले त्यही विचार गरेँ है। नेपालीको छोरो अब हिँडिहाल्छ यस्तो कुना कन्दरा होइन, के भन्छ, हिँड्छ छोरा।
नघुमेर रहेछ नि त नि यार। नघुमेर रहेछ नि त नि, स्वर्ग जस्तो ठाउँ रहेछ यो त।
हो नि त, एकदम आनन्दको ठाउँ छ नि। सल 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 त्यहाँ समुद्र, ए चिप्लेलाई सोल्टी, सल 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 समुद्र। अझ आज लो टाइड भएर समुद्र त ओ पल्तिर ओल्तिरै गइरहेको छ क्या, टापु पनि देखिरहेको छ क्या सानो सानो। त्यो घरतिर जाने हामी चाहिँ होइन। अहिले त हावा लाग्यो त मिठो होइन। ल हेर, ल हेर आनन्दले बसेर यहाँ। ल त गाइस, हामी चाहिँ अहिले सोल्टी र म ठ्याक्क आइल्यान्डको एजमा समुद्रको भ्यू हेरेर, रोजलको भ्यू हेरेर, फ्रान्स उता पारी टक्क हेरेर हामी अब यहाँ नास्ता खान्छौँ। भाइहरूलाई सम्झिँदै यही भिडियोबाट आज हाम्रो त पराठा के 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 ल्याएको छौँ, त्यही हो खाने केटाहरू। ल अनि सोल्टी उकालो चढ्दै हुनु त नास्ता खाइयो हामी तल बसेर। अब बाटो नाप्दैछौँ हामी फेरि। अनार जस्तो के फलेको अरे यहाँ सानो सानो। अहिले त अँध्यारो पो भयो त, पानी त पर्दैन अरे, तर हामी जान्छौँ। यो चाहिँ के रहेछ अनार जस्तो? ए रोज बर्ड पो रहेछ त। आउनु सोल्टी, हामी जहिले जङ्गल सफारी हुन्छ आउँदा आउँदा। काँडा घरिघरि दिएको छ दिएको छ। धेरै के साह्रो काँडा हो त नि यार, होइन? डेन्जर पाकेको रहेछ क्या अहिले त औषधि त। आउनु आउनु सोल्टी। है तेरि यो कटनको त लाएर आउने होइन क्या, जताततै अड्किने यार प्यान्ट त। ल त सोल्टी आइरहेछ, म चाहिँ दिइरहेको छु। सोल्टी पछाडि पछाडि आएको छ, स्कुटी ल्याएर रहेछ त्यहाँ त खुलेर। त्यहाँ सानो बिच छ नि त तल। ए तेरि डेन्जर छ त हो। टापुमा आइयो। ए टापु त हामी टापुमै छौँ, अलिकति डाँडामा आइयो। है त्यो कुखुरो पो रहेछ त्यहाँ त। ल त है बबाल ठाउँ रहेछ त्यहाँ त। केटाहरू सोल्टी उता आउँदैछ, म चाहिँ कहाँ छु भन्दै गर्मी पो छ त यार, घाम नलाउँदा पनि हपक्क त्यो ह्युमिड भए जस्तो क्या। ऊ सोल्टी खटक्क घटेको छ अहिले त टाइट। हामी अगाडि बढ्ने क्रममा छौँ साथीहरू। त्यहाँ रासबेरी ब्लुबेरी के के हो ले भुलायो, फेरि फेरि टिप्नुतिर लाग्यो।
अब फेरि हामी निरन्तर अगाडि बढ्दैछौँ। मौसमले चाहिँ घाम लागेन तर हबक्क गर्मी भइरहेछ आज। गर्मी भइसक्यो यार सोल्टी, पसिना आउँछ क्या मेरो चाँडो फेरि है।
मलाई त गर्मी छैन, भएको छैन।
हजुर त ठिक्क भयो होला।
मलाई त एकदम आनन्द भएको छ, गर्मी पनि भएको छैन, जाडो पनि भएको
मेरो पसिना आइसक्यो यहाँ, मेरो छुट्टी मिल्दैन नि। प्रायः मन्डे गर्छौँ, आज त वेडनेसडे झुकेर पो परेको त। अनि फेरि मन्डे लगभग हाम्रो टिम ठुलो हुन्छ नि त, सबैको छुट्टी हुने भएर। हजुरको छुट्टी भइदिएको भए आनन्द मिल्थ्यो नि त। ठिकै छ, अब फेरि कुनै दिन मिलाएर आउँला नि होइन।
छैन। हजुर,
हेर उन्ने हो उम्रेको जताततै
यस्तो सानो रोड छ, कस्तो मजाले ठाउँ बनाएर पिच गरेको हेर्नुहोस्।
सजिलो नि होइन। त्यता हामी जाँदै गरेको अलि माथि आइयो उकालो चढेर। मलाई त हपक्क गर्मी भयो, सोल्टीलाई पसिना आएन। लिएर केटाहरू मेरो पसिना आइसक्यो, यहाँ सोल्टीको केही छ आनन्द लिइरहेको छ। मेरो यो चाहिँ के हो, यो चाहिँ खानेकुरा होला सायद, लिची जस्तो पनि छ।
मलाई पसिना आएको छैन।
के हो गाइज, ल यो थाहा छ होला, ओखर जस्तो पनि छ। हामी यता आयो, यता तलतिर जानुपर्ने हो, तर अलि टाढै नै पर्छ, उकालो ओह्रालो झ्याउला अनि हामी चाहिँ फेरि यताको बाटो लाग्दैछौँ। अझै छ हाम्रो टन्नै बाटो। आज जे होस् पानी पर्ला जस्तो थियो तर परेन। अझै मौसम चाहिँ खुलिरहेन, बेला बेला घाम लाग्ने, फेरि बेला बेला अँध्यारो हुने भइरहेछ। कस्तो दामी है त्यो सल्लाह काटेको, सलक्क मान्छे बुट्टा मिलाएर सर।
बुट्टा मिलाउनु
दुईजना चाहिँ हिँडेको हिँडेछौँ हामी गुटुङटुङ। मान्छेहरूले घर चाहिँ कस्तो दामी दामी ठाउँ बनाएको छ नि, खचक्क कहाँ बगैँचा सहित है।
अहिले त फेरि उनीहरू रिस उठ्छ जस्तो छ नि रोडले।
ल्याएर यहाँ अस्ति त यहाँ त खरा हिँडिरहेको थियो। र स्याउ केटा हो
जुम गर्नु,
झुकेर बसेको छ स्याउ त त्यहाँ
जुम गर्नु।
झुलेर बसिरहेको छ स्याउ।
रुखै ऊ भाँचेको उसले,
न मान्छेले भाँचेको त होइन, हावाले होला सायद।
होइन त्यो उसले वेटले होला जसले।
होइन यहीँ छ त यो स्याउ त, हरियो स्याउ हो। कुनाको घरहरू होइन यिनीहरू, तर यस्तो दामी घरहरू छ क्या, फुल बगैँचा। ऊ यो चाहिँ अब टावर हाउस पावर हाउस जस्तो के हो यो है, जमानाको कोर्ने के ठाउँ हो यो। यस्तो मजाको बनाएको छ क्या, खाल्टो खनेर बनाएको, यो नेचुरली बनेको चाहिँ होइन क्या।
कुन चाहिँ?
यो घरहरू छ नि, यो के भन्छ दुईवटा पहाड काटेर घर बनाएको हेर्नु है।
ए यो बिच यही हो भन्नु तपाईँले?
जोडिएको छ त पहाड त, वाच टावर होला सायद हो। अब हामी यता जान्छौँ उकालो ओह्रालो झरिकन। ल त हामी ओह्रालो झऱ्यो, फेरि उकालो लाग्यो। अलमोस्ट हामी चाहिँ सेन्ट क्याथरिनको नजिक नजिक आइसकेका छौँ, सायद 5-10 मिनटमा चाहिँ पुग्छौँ। क्याथरिन वुड हुँदै माथि रोडमा निस्किन्छौँ, त्यहाँ गएर बल्ल हाम्रो यात्रा चाहिँ आजको सकिन्छ। अझै I think 1-1.5 घन्टा जति लाग्छ होला। ल यो केतुके भन्ने त चिन्यो होला नि, हामी त केतुके भन्छ क्या हाम्रो गाउँ भाषातिर त, अब अरू ठाउँतिर के भन्छ कुनि। त्यता पनि त्यस्तै हो, यस्तै यस्तै।
आनन्दको छ।
ल फेरि हामी चाहिँ ट्रेलमा आइपुग्यौँ, जङ्गलमा मासतिर रोड गइरहेको छ। सोल्टी र म अब ट्रेलमा फेरि धेरै नै यति छ, फेरि अलिकति ट्रेल अलिकति रोडमा, फेरि त्यसपछि फेरि तल समुद्र, फेरि क्लिप पाथ गर्दा गर्दै त्यस्तै सबै ट्रेलहरू। पर्दैन हो पर्दैन, टेन्सन गर्नु पर्दैन। पानी पर्छ भनेर भनेको पनि छैन यहाँ क्लाइमेटले।
त्यहाँ र झर्ने बाटो नि रहेछ।
हजुर।
यहाँ पनि छ त स्याउ त।
यो पनि स्याउ है।
यहाँ त्यो टन्नै छ त स्याउ त।
हो।
ल स्याउ, सानो सानो स्याउ जङ्गलमा कस्तो छ कुनि, भयङ्कर खट्टो रहेछ।
पाकेको छैन नि।
अरू बेलाभन्दा त
यो चाहिँ हेर्नु
खट्टो रहेछ। जाम जाम अमिलो। पाकेको छ त खै।
जङ्गलमा स्याउ पनि रहेछ ल। स्याउ पनि पाइरहेको छ।
हैट, भयङ्कर खट्टो रहेछ। के खानै चाहेको अमिलो स्याउ त। के हो यो फेरि?
यो के हो सोले, यो लिची जस्तो। लिची के भन्छ यसले यहाँ माथि?
यो कटुस हो क्या,
ए
ठुलो खाले कटुस हो क्या, भोटे कटुस भन्छ नि। हाम्रो घर नजिकै छ त टन्नै। के के गाडे रहेछ, पुल हालेर रहेछ कि क्या पहिला, फलाम रहेछ क्या प्योर। फेरि पाक्ने बेला भएछ।
तपाईँले चाहिँ घरमा
यो चाहिँ होइन अन्तको खाएको थिएँ क्या, भयङ्कर अमिलो थियो। रातो खान पाए पो। र माछा मारेको त्यहाँ सेन्ट क्याथरिन बेमा आयौँ हामी चाहिँ।
त्यो माथि माना हो ऊ त्यो बुढो
ओके ओके, पानीमा देखेन बल्छी लिँदै हिँडेको। सेन्ट क्याथरिन बेमा आयौँ हामी। हिँड्दा हिँड्दा मान्छेको ताती के को कारै कार छ त।
यहाँ चाहिँ कताबाट आउनु ठाउँ छ सोल्टी? पुरै कार आइरहेको छ मान्छे।
टाउनबाटै आउने हो। ल पहाड काटेर सलक्क यस्तो बनाएको छ। अहिले हामी चाहिँ सेन्ट क्याथरिन बेमा आइसक्यौँ। मान्छेहरू टन्नै छन्। अझ घाम लाग्यो भए भयङ्कर बिजी हुन्थ्यो यहाँ। कोही माछा मारेछन्, कोही नुहाछन् त्यहाँ। आज चाहिँ लो टाइड भएर चाहिँ पानी चाहिँ हो तलतिर पुगिरहेछ। अझै हामी हिँड्न पर्ने यता हो, ऊ तिनीहरू घरदेखि यता ठाउँतिर त्यता हो जाने।
हजुर त्यसले भिडियो बनाएर।
ल त साथीहरू, हामी चाहिँ सेन्ट क्याथरिनबाट हिँड्यौँ अगाडि। अब सेन्ट क्याथरिन वुड हुँदै बाटोमा निस्किन अझै छ टाइम, त्यही भएर हामी चाँड चाँड हिँडेछौँ गाडी समात्नलाई। पानी यहाँ यहाँसम्म आउँछ क्या छाल छाल हाई टाइड हुँदाखेरि। ऊ त्यो लाइन छ नि कालो लाइन, त्यो कालो लाइनको बराबर हुन्छ क्या पानी।
हजुर
यो अहिले लो टाइड भएर ऊ अझ 100 मिटर उता गएछ भनेपछि यो पानी कहाँ गयो होला है?
यिनीहरू पाक्को यिनीहरू त पाक्को छोप्छ तपाईँको भनेको मान्छेले।
हो यो कालो लाइन छ नि, हो यो ल्याउहरू छोपेको सब छ्याप्लाक छ्याप्लाक गरिरहन्छ। आज त घाम नलाएर होला, साह्रै अँधेरो देखिरहेको छ। के रहेछ पुरा सिक्रेट कुस जस्तो छ नि यहाँ त, कि बिजुलीको हो कि त के को हो नि, पानीको, अब इलेक्ट्रिसिटीको के को होला। माथितिर जाने कि क्या
जताबाट लान्छ त्यतैबाट लानु।
तर होइन, हामी फुटपाथ मान्छे हो, फुटपाथ तल्लोबाट जान्छौँ हामी होइन। के आनन्दसित बसिरहेको छ कुर्सीमा त्यो मान्छे है, होइन त? पिजन चाहिँ होइन, यो ढुकुरै हो यिनीहरू चाहिँ। ए किन लडेको तिमीहरू? हेर लडिरहेको छन् तिनीहरू त, होइन त?
हजुर
कुचो जस्तो छ त। थाक्नु भयो कि क्या सोल्टी?
हजुर
हामी झरी पर्दा नै आएछौँ यो बाटो त। अहिले आइल्यान्डको डबल साइज हुन्छ क्या लो टाइड हुँदाखेरि होइन, सबतिर घट्छ नि त।
हजुर त्यसो लागि
अनि हाई टाइड आउँदा ट्याक्कै यहाँसम्म आउँछ क्या, रोक्नको लागि पनि हो क्या। अझै हामी हिँड्दै रहेछौँ, हाम्रो दाजु यहाँ सोल्टी पछाडि। पहिलोचोटि पहिलोचोटि हाइकमा आएको, मलाई रमाइलो भइरहेछ। अझै यसरी ल्याउनु पाए सधैँ। पहिलोपटक जुडेको भनौँ यत्रो महिनापछि। यो बाटो हामी यता चाहिँ राइट साइडमा चाहिँ बाटो छ, पिच बाटो, साइडमा चाहिँ वक छ। पहिला पहिलाको बिजुलीको लागि भएर फलामहरू।
बिजुली होइन
बिजुलीको होला सायद। पहाड काटेर बाटो बनाएको छ है हाम्रो नेपालमा जस्तो। फेरि अर्को बे आयो। यो बे पनि आज लो टाइडले चाहिँ कुना कुना काप्चा पानी सानी छैन।
ओहो, गाडी चलेको छ।
मान्छेहरू हिँडिरहेछ त्यहाँ, जहाज त पुरा तैरिरहेछ। कुना काप्ची सब पानी कहाँ गयो? यहाँसम्म आउँछ त कुना त होइन, दुईवटा फुटबल ग्राउन्डभन्दा पछाडि पो गएछ त पानी त, होइन सोल्टी?
हजुर, अलिक टाउकोले हाल्नु अलि अलि गरम भएको छ।
हो, मैले भने जस्तो त गर्मी भयो क्या। यो बिच पनि राम्रो छ नि। अहिले त पानी उता गएको छ, अब के बिच भन्ने, नुहाउनलाई पनि फ्रान्सै पुग्न पर्ला जस्तो क्या, नत्र भने यहीँ छेउछेउतिर हुन्छ नि पानी आइरहेको हुन्छ त। ए यो छ नि अब गाडीको यता यता आइरहेको हुन्छ त।
हजुर, त्यो गाडी भयो भने त्यहाँ जान सक्दैन त।
अँ त्यो त पुरिहाल्छ नि। हामी चाहिँ लगभग क्याथरिन वुड सुरु हुने ठाउँतिर आइपुग्नु लाग्यौँ। अझै 10-15 मिनट लाग्छ जति लाग्छ होला। अब चाहिँ धेरै छैन त्यहाँ, हिँड्दैछौँ हामी दाजुभाइ भनेछ। आज त भाइहरू नै छैन, आज सोल्टी छ। ए भाइ ए भाइ भन्ने भयो नि, भाइहरू सब बिजी भए। त्यहाँबाट गाडी चढ्ने ठाउँ हो क्या यो, तर हामी यता जान्छौँ। ऊ त्यो सानो पोखरी जस्तो लाग्थ्यो मलाई त्यहाँ अस्ति नै। ल कोही छैन के अरे बिचमा। अब हामी चाहिँ यो सेन्ट क्याथरिन लाइफ बोट स्टेसनबाट यहाँभित्रबाट सेन्ट वुड जान्छौँ। त्यहाँ चाहिँ बार्बिक्यू स्पट छ, त्यहाँ चाहिँ दामी बार्बिक्यू गरिरहेको रहेछ मान्छेहरूले। हामी सर्टकट हानिदिने मान्छेहरू।
हजुर,
फेरि हामी जङ्गल छिर्यौँ कि रोड छोडेर फेरि जङ्गल छिर्यौँ हामी, सर्टकट हान्ने। ऊ चराको गुँड बनाइदिइरहेछ त त्यहाँ त।
चराको गुण के लाइट हो कि के हो नि? चराको गुण हो, लाइट होला।
हो, त्यो लाइट पनि छ होला, तर दाना हाल्ने ठाउँ होला, सरकारले राखिदिएको रहेछ। यो पनि सानो भ्याली हो क्या, यो सब प्राइभेट ल्यान्ड त होला नि।
यहाँ तोरीको साग जस्तो के हो यो?
यो आफै झार उम्रेको। हेर कस्तो मजाले कुनामा घर बनाएको छ। ल हामी अब यहाँबाट चाहिँ सेन्ट क्याथरिन वुड लाग्छौँ। वुड लाग्ने बित्तिकै यहाँ चाहिँ रिजर्भर छ एउटा चाहिँ, यहाँ तल लेखाएको छ माछा मार्न पाइँदैन यहाँ भनेर लेखाएको छ। हेर्नु अहिले त पानी त फुल भएछ त, अस्तिको भन्दा त सफा भएर रहेछ। ऊ त्यहाँ हाँस रहेछ, कस्तो मजाको है। हेर सर यो बेला बेला आउँदा रिफ्रेस हुन्छ यहाँ आउँदाखेरि, म आइरहेको हुन्छ यहाँ चाहिँ होइन। छ होला माछा किन्न पनि, यो माछा पानीमा त बस्ने दलदल जस्तो पनि छ होइन, त्यो हावाले ढला जस्तो छ उसहरू चाहिँ, हाँसले हो कि केले हो चाहिँ यस्तो छ्याप छ्याप बनाएको। पानी झारहरू टन्नै रहेछ होइन। सानो हाँस पो उडेछ उता, त्यही हो उता कुनामा।
पाण्डे पाण्डेहरूकै काम हो।
लिएर ऊ त्यता रहेछ,
कस्तो मजाको खोला
बोधो जस्तो छ तर बोधो होइन यो, अस्ति नै हामीले ट्राई गरेको।
ए यो
ओ टिटिन्टा रहेछ कुकुर पनि।
नेपालबाट
टिटिन्टा कुकुर पाल्न सक्ने भनेको त पैसै भएको त अनि।
यहाँको लागि
कम खर्च हुन्छ, भेट हो के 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 खाना होइन, भिटामिन के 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 खुवाउनु पर्छ त। हजुरलाई यहाँ तारेभिर देखाइदिन्छु है म। सोल्टी, ए सोल्टी, तारेभिर देखाइदिन्छु सोल्टीलाई, जर्सीको तारेभिर देखाइदिन्छु भनेको। देख्नुभयो ताराभिर, जर्सीको ताराभिर। प्लेन उडिरहेछ यहाँ, नचिप्लोस् भनेर होइन काँटी रोप्दैछ होइन। पिकनिक स्पोट जस्तो कि है, बिचमा ट्याक्क त्यता त भिड, मान्छेहरू कुकुर डुलाउनु ल्याइरहन्छ है। चट्ट लाएर यहाँ पनि रहेछ फेरि अर्को पानीको स्रोत चाहिँ छ क्या यहाँ पनि, यत्रो आइल्यान्ड भए पनि छ स्रोत चाहिँ, खोला नाला ताल रिजर्भरहरू चाहिँ छ क्या, फ्रेस पानी पानीको चाहिँ। हेर काठ काटेर बाटो बनाइदिएको कस्तो मजाले। सोल्टी आएको, सोल्टी कहाँ पछाडिबाट आयो फोटो खिच्ने भिडियो खिच्नेमा हराएको छ हराएको छ। अब धेरै छैन यो, आउनु न आउनु सोल्टी, आस्ते आस्ते आउनुपर्छ हौ। हामी त हिँडेको हिँडेको गरेर होला, थाक्नुभयो कि क्या?
छैन रमाइलो।
अहिले पानी घटाएर रहेछ क्या, पहिला त कति थियो, ताल जस्तो थियो थुनेर
कस्तो मजाको त्यो बुढो किन कुकुर ल्याएको।
आइसक्यो। काम के त बुढाको, पैसो छ त बुढो थियो। अब यहाँबाट फाँट आउँछ, यो अगाडि नै छ। यो ढुङ्गा चाहिँ किन गाडेको? अब हामी लगभग अन्त्य अन्त्यतिर आयो, 10-15 मिनट होला हामी बाटोमा पुग्न, गाडीसम्म त जाने। अनि सोल्टी चाहिँ उता आफ्नो घरतिर जान्छ, म पनि आफ्नो घरतिर जान्छु। हाइकमा आउँदाखेरि जस रिफ्रेस हुन्छ अनि रमाइलो पनि हुन्छ होइन। फुर्सदमा आउनुपर्छ, फुर्सद मिलाएर। वेडनेसडे हाइक बनाउनु हुन्थ्यो, तर फेरि वेडनेसडे अलिकति त्यहाँ हाम्रो नमस्ते जर्सी टिमको चाहिँ अलिकति कन्टेन्डरहरू कम्ती भइदिन्छन्, त्यही भएर चाहिँ हामी चाहिँ प्रायः सोमबारै जान्छ, सोमबार सबै छुट्टी हुन्छन्। अनि अब चाहिँ हाइक हामीले प्रायः क्लिप पाथहरू एजहरू सब सकिसक्यौँ। अब हामी गऱ्यो भने आइल्यान्डको भित्रपट्टि अब धेरै ठाउँ छ, जर्सी जू भयो, वार म्युजियम भयो, अनि भित्रभित्र के के भ्यालीहरू छन् रे, सेन्ट पिटर भ्याली के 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 छ यस्तै यस्तै कुना काप्चीहरू, त्यसको चाहिँ फेरि एक्सप्लोर गरेर नयाँ भिडियोहरू ल्याउँछौँ फेरि। जस अब हाम्रो चाहिँ hike passion, exercise, fun and adventure हो चाहिँ हाम्रो। फुर्सदमा चाहिँ हामी यसो भिडियो ब्लग बनाएर हालिदिउँ भन्ने चाहिँ हाम्रो मान्यता हो। हाम्रो जर्सी टिमले धेरै सपोर्ट गरेका छन्, मेरो 4-5 जना दाजुभाइले चाहिँ भयङ्कर सपोर्ट गरेका छन्। यसै गरी नै तपाईँहरू पनि सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछौँ हामी। अब यो आइल्यान्ड सकाएपछि फेरि अरू आइल्यान्डहरू, युकेका अब ठाउँहरू बेला मौका फुर्सदमा चाहिँ बनाउनेछौँ फेरि भिडियोहरू। एक्लै भए पनि साथीहरू भए पनि हिँड्न चाहिँ हामी छोडिनौँ, हामी खुसी छौँ पासाप्रति। अनि यही भिडियो मार्फत भिडियोले हेरेछ भने पासाले धेरै धेरै बधाई छ हाम्रो पासा हामीलाई काका बनाउनु भएकोमा, अनि चाहिँ आफू ड्याड बनेकोमा चाहिँ धेरै धेरै शुभकामना। यस इन्स्टेन्टली त्यो टपिक आयो पासाको, जङ्गलमा हिँडिरहेको बेला है त। पासा को भन्दाखेरि हाम्रो चाहिँ जिटिआर हो, दुबईदेखिको हाम्रो एउटै प्लेन चढेर आएको नेपालबाट, पोलतिर पोलतिर सिटमा। अनि 10 वर्ष दुबईमा बिताएर अहिले हाम्रो पासा क्यानाडा प्रस्थान भएको छ। अनि यही भिडियो मार्फत हामी सम्झिन चाहन्छौँ उहाँलाई। पासाले त हेर्छ हेर्दैन फुर्सद हो, त्यही पनि यसो म्यासेज। फेरि अरू दर्शकहरूले को होला भनेर सोद्धाखेरि यो हाम्रो चाहिँ यो नमस्ते जर्सीको जुन चाहिँ यहाँ बनाउने ब्लग बनाउने मान्छे हो, त्यो मान्छेको साथीहरू हो, यति सम्झौँ। ल आयो त हामी यहाँ चाहिँ हिँड्दै हिँड्दै। पसिना त मेरो त जहिले नै आउँछ नि सोल्टी,
अझै छैन मलाई त पसिना केही पनि छैन,
होइन अहिलेको भन्दा त अलिक शीतल भएको छ, कयरामा त धेरै शीतल छ क्या।
धेरै शीतल हुन्छ यहाँ त, आनन्द छ।
अहिले बरु हपक्क भएको थियो एकछिन त, पानीले गर्दा पनि होला शीतल भएको यता। अझ त्यो एउटा उताको बाटो जाने छ क्या, त्यता गएनौँ हामी, अस्ति नै गएको थियौँ जान त।
हजुर
यो बाटो ठिक छ अझ। यत्रो भित्रभित्रको हिँड्ने बाटो बनाएको छ क्या मान्छेले, सानो भए पनि जताततै के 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 बनाएको क्या, मान्छेलाई टाइम पास भनौँ न, बोर फिल नहुने कि होइन। त्यहाँ पुल रहेछ ऊ, केटाकेटी चल्ने पारा तल नि, नाला पुल बनाएर। यो पनि कटुस, ए केमा अड्कियो, ज्याकेट चाहिँ त्यो कोताएर भ्याउने भयो क्या काँडाले। कस्तो शान्त छ है जङ्गलमा है, चिरबिर मात्र छ चराको। ल त गाइस, अब हाम्रो सेन्ट क्याथरिन वुड पनि सकियो, लगभग बाटोमा निस्किन लाग्यो। यहाँबाट बाटो निस्किएपछि आजको लागि यति नै हुन्छ होला यात्रा हाम्रो। अब भ्याइयो है, फाँट आउँछ। आज सोल्टीलाई स्याउ खुवाइयो, बेरिज खुवाइयो, प्लम अरू बाख्रा आल्चा चाहिँ खुवाउनु पाइएन। यहाँ पनि भयङ्कर पाकेको छ त,
पुरा अलिक भित्रको।
खोइल्यो भने टिप्स यार ठुल्ठुलो रहेछ। ल यही हो हाम्रो बाटो चाहिँ, ट्रेल सकिने ऊ त्यहाँबाट मोटर बाटो हो। ल त गाइज, आजलाई हाम्रो यात्रा यहीँसम्म, हाम्रो यात्रा यहीँ सकेको छ। आजको यात्रा सोल्टीसँगको हाइक, म आइसकेको हाइक हो, त्यही पनि सोल्टीलाई नयाँ बाटो हुन्छ भनेर चाहिँ मैले ल्याइदिएको। एनिवे अब फेरि अर्को नयाँ ब्लगहरूमा नयाँ हाइकहरूमा चाहिँ ल्याउने कोसिस गर्नेछौँ। यति भन्दै आजलाई हाम्रो यात्रा यहीँसम्म। किप वाचिङ, सपोर्ट गरिदिनु होला हाम्रो च्यानललाई। आज दाजुभाइ नभए पनि हस् त, यति भन्दै धन्यवाद है त। अब हामी गाडी चढ्न जाँदैछौँ सरासर गाडीमाथि निस्किनलाई। भन्दा नभन्दै आजको बेरी चाहिँ एक कार्टुनै भयो, एक कार्टुन बनाइदिएको छु म। कति थियो अब टिप्नै सकिएन। अनि सोल्टी आज कस्तो लाग्यो त हाइक आज?
आजको हाइकिङ एकदम रमाइलो लाग्यो। म पनि फर्स्ट टाइम आएको, सोल्टीले धेरैचोटि भन्नुभएको थियो, समय परिस्थिति टाइमहरूले गर्दा नमिलेको कारणले गर्दाखेरि चाहिँ नि आउनु पाएको थिएन। आज आयो, रमाइलो लाग्यो एकदम। वन जङ्गल खोला नाला मजाले घुमियो।
आइरहनुपर्छ क्या। अझ हामी त अझ खासै गएन, क्लिप वकहरू दामी छ क्या। लगभग अहिले त सकिसक्यौँ हामीले होइन, क्लिप वक चाहिँ दामी छ।
अब आउँदा हुन्थ्यो भन्ने कुरो। फेरि यस्तै मिलेछ भने कुनै दिन फेरि भिडियोमा आउँछु त। नेपालीको जस्तो बिजुली तानेको छ त है, एन्टिना गाडेको छ।
यो कटेर गयो नि त।
हो।